यो चाहिँ यतिखेर एन्जिला मुभी हेरेर निस्किएको भिड हो। निकै राम्रो थियो मुभी। कस्तो लाग्यो सर मुभी?
फिल्म राम्रो छ, बायोपिक फिल्म हो, ठिक छ, राम्रो बनाएर छ।
बबाल छ है सर? ओके, कस्तो लाग्यो म्याम मुभी? साँच्चीकै हो? कस्तो लाग्यो दिदी मुभी?
रोको नि हौ, हिरोनी रोको भनेर थाहा भएर पनि रोइन्छ क्या।
म नि रोको हौ। यो चाहिँ अहिले सोल प्रिमियर सो हो। राम्रो। कस्तो लाग्यो मुभी?
फिल्म दामी छ।
रुएन?
एउटा हुन्छ नि, आँसु आउन आउन खोजेको थियो होइन, फेरि त्यो अब दयाहाङ राईको फेरि कमेडी अलिअलि, अनि बुद्धि दाईको अलिअलि कमेडी, त्यसले गर्दा चाहिँ अलि आँसु आयो।
आयो मेरो त।
धन्य चुहिसकेको।
मन राम्रो छ, फिल्म राम्रो छ होइन? कस्तो लाग्यो दाइ मुभी?
हेर्न लायकको छ, हेर्न लायकको
कस्तो लाग्यो मुभी सर?
फिल्म राम्रो छ। अब यो सत्य कथामा आधारित रहेछ, त्यो भएको कारणले राम्रो लागेको छ। आउने दिनहरूमा रिलिज भएपछि सबैलाई हेर्न म आग्रह गर्न चाहन्छु। धन्यवाद।
कस्तो लाग्यो सन्तोष सर मुभी?
एकदम राम्रो लाग्यो, यो एकदम हेर्नै पर्ने मुभी जस्तो लाग्यो। एकदम अब अहिले यो हाम्रो राष्ट्रिय लेभलको यो जुन खेलाडीहरू विदेशी नै विदेशी होइन, अब विदेशिँदैछ होइन, तर एकताल अब अपकमिङ अब हाम्रो अब भावी पिँढीलाई पनि यो एकताल देखाएर र अभिभावकसम्म पनि यो चाहिँ होइन अब हेर्नुपर्छ जस्तो लाग्छ यो movie।
Okay, thank you so much प्रतिक्रियाको लागि। एकदम राम्रो छ। दाजु नमस्कार, मुभी कस्तो लाग्यो? हेर्नुभयो दाइ? हेर्नुभयो?
एकदम राम्रो, एकदम दामी छ। कोरियामा अरू ठाउँमा पनि हेरिदिनु होला। फेरि हेर्नेछु म चाहिँ।
ओके, thank you. ओके, कस्तो लाग्यो मुभी दाजु?
धेरै राम्रो। यो मात्र सोले पुग्दैन, सोलमै फेरि अर्को सो हुनुपर्छ, धेरै नेपालीहरूले हेर्नुपर्छ। राष्ट्रिय खेलाडीलाई हामीले यति सम्मानले पुग्दैन, अझ धेरै नेपाली आएर अझ हौसला बढाउनुपर्छ। यो सहयोग सिधै उहाँलाई जाने भएपछि राष्ट्रिय खेलाडी जाने अझ ठुलो हुनुपर्छ। धेरै राम्रो।
Okay, thank you. प्रतिक्रिया एकदम सबैको राम्रो आइरहेछ र अब एन्जिला मुभी कोरियामा अर्को थप सो चाहिन्छ भन्ने कुरा भइरहेछ र यहाँ सबैजनालाई धन्यवाद।